मातृभाषामा लेखिएको साइनबोर्ड लगाउन भागोप्रमो युवा शक्तिले होटल प्रतिष्ठानहरूलाई एक महिनाको समयसीमा तोकिदिएको छ। होटल लजहरू बाहेक व्यापारिक सङ्घ संस्था अनि दोकानपाटहरूले मातृभाषामा लेखिएको साइनबोर्ड लगाउनु पर्ने दिशामा युवा शक्तिले जनसम्पर्क सुरु गरिसकेको जानकारी छ। मातृभाषा प्रयोगलाई प्राथमिकता दिएर अभियान तीव्र बनाएर लैजान महकुमा अनि समष्टि तहमा युवा शक्ति समितिहरूलाई निर्देश जारी गरिएको महासचिव सदैव प्रधानले मिडिया संवादमा बताएका छन्।
नमस्कार सबैलाई। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा युवा शक्ति केन्द्रीय समितिको पक्षबाट आज हामी एउटा यो प्रेस दिइरहेछौँ। त्यो चाहिँ के भन्दाखेरि तपाईँहरूलाई सर्वप्रथम त म केन्द्रीय समितिको पक्षबाट सादर अभिवादन गर्न चाहन्छु, किनभने हामी धेरै लामो अन्तरालपछि फेरि यसरी सामाजिक सञ्जालमा है यसरी न्युज सिरिजमा आइरहेछौँ। र विशेष कुरा के हो भने गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका प्रमुख कार्यपाल माननीय अनित थापाज्यूले 14 अप्रेल पहिलो वैशाखमा जुन चाहिँ नेपाली भाषा प्रयोग गर्नुपर्छ भन्ने जुन चाहिँ आह्वान गर्नुभएको थियो, उहाँले आह्वान मात्र होइन, एउटा जिटिएबाट एउटा नोटिफिकेसनै जारी गर्नुभएको थियो सम्पूर्ण कार्यालयतिर। र त्यो दिनदेखि एउटा अभियानै सुरु भएको छ कि सम्पूर्णमा हाम्रो बोर्डहरूदेखि लिएर नेपाली भाषा नै प्रायःमा प्रयोग गर्ने अफिसहरूमा भनेर। र यसमा पछि गएर फेरि हाम्रा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका प्रमुख कार्यपालले फेरि युवा शक्तिलाई यो एउटा जिम्मेवारी दिनुभएको थियो कि प्रत्येक जग्गाहरूमा चाहिँ यो हाम्रो भाषा जो आठौँ अनुसूचीमा अन्तर्भुक्त छ, मान्यता प्राप्त छ, त्यो भाषालाई हामीले चलाउनुपर्छ, प्रयोग गर्नुपर्छ भनेर जुन उहाँले फेरि एकपल्ट हामीलाई एउटा युवा शक्तिलाई एउटा जिम्मेवारी वहन गर्नु भनेर जिम्मेवारी दिनुभयो। त्यसपछि हामीले पनि प्रत्येक समष्टिहरूमा समष्टिका अध्यक्ष अनि सचिवहरूलाई हामीले एउटा निर्देश जारी गरेका थियौँ र फेरि पनि हामी यही कुरा लिएर आइरहेका छौँ। आज पर्यन्त 100मा 100% नै नेपाली भाषाको प्रयोग गरेको जस्तो हामीले देखिरहेका छैनौँ। अनि प्रत्येक दोकानहरूमा आधी दोकानमा छ, आधी दोकानमा छैन। र जिटिए क्षेत्रभरि हेर्नुहोस्, यो एउटा भाषा भन्ने कुरो एउटा यो मातृभाषा, यो हाम्रो एउटा प्राण जस्तो हो। त्यस कारणले गर्दाखेरि यसलाई जोगाएर राख्नु, यसलाई बचाएर राख्नु, यही भाषाकै आधारमा जीवनको अघिल्लो चरणहरू, गोर्खा जातिको अघिल्लो चरणहरू हामीले केही गर्न सक्छौँ। त्यस कारणले यो भाषालाई हामीले माया गरौँ, यसको संरक्षण र यसको संवरण गरौँ भनेर नै प्रमुख कार्यपालले यो आह्वान गर्नुभएको। र हामी तपाईँ पनि सिरियस भएर, हामी पार्टी मात्र होइन तर गोर्खा जाति भएरै यो भाषालाई प्रयोग गरौँ भन्ने एउटा आह्वान लिएर फेरि पनि हामी आएका छौँ। र हाम्रो महासचिव यहाँ हुनुहुन्छ, हाम्रो सदीप प्रधानज्यू, हाम्रो कोषाध्यक्ष हुनुहुन्छ यहाँ सचिवज्यू, र हाम्रो महासचिवले पनि यही सन्दर्भमा दुईवटा कुरा तपाईँहरूलाई जनाउनुहुनेछ।
विशेष गरेर आज हामी यहाँ प्रेसमा आउनुको मूल उद्देश्य चाहिँ के हो भने यहाँनिर हाम्रो प्रवक्ताज्यूले भनिहाल्नुभयो, हामीले युवा शक्तिले अप्रेल 14 तारिक हाम्रो अध्यक्षज्यूले जुन आह्वान गर्नुभएको थियो त्यसलाई सिरोपर गरेर हामीले कार्यक्रम थालिसकेका थियौँ। र हामीले त्यो क्रममा विभिन्न दार्जिलिङका, कालिम्पोङ, खरसाङ आदि क्षेत्र साथै मिरिकमा पनि विभिन्न सङ्घ संस्था साथसाथै होटल अनर्स एसोसिएसन आदिहरूलाई लिएर हामीले सभाहरू पनि गऱ्यौँ र उहाँहरूलाई पनि हामीले अब यो साइनबोर्डहरूमा नेपाली भाषा प्रयोग गरिदिनुहोस् भनेर हामीले एउटा आह्वान गरेका थियौँ। र बिचमा उहाँहरूले त्यति नै बेला अब यो दार्जिलिङमा यहाँ तपाईँले देखिरहनु भएको थियो है, सिजनको मौसम आइपुग्यो होइन, सिजन आयो र त्यो सिजनमा होटल व्यवसायीदेखि लिएर गाडी सबै व्यस्त हुनाले उहाँहरूले केही दिन समय हामीलाई दिनु भनेर हामीलाई भन्नुभएको थियो। र उहाँहरूलाई अब चाहिँ दार्जिलिङमा त्यस्तो साह्रो व्यस्तता पनि छैन र विभिन्न होटल, विशेष गरेर चाहिँ हामीले होटलहरू जहाँ चाहिँ अब टुरिस्टहरू पनि आउनुहुन्छ है, उहाँहरूले पनि देख्नुहुन्छ। र हाम्रो चाहिँ के छ भने अङ्ग्रेजीमा पनि लेख्नै पर्छ र अन्य भाषामा लेखे तापनि नेपाली भाषामा पनि बोर्डहरू, साइनबोर्डहरू लेखिदिनुहोस्। र अब चाहिँ तपाईँहरू पनि अलिकति फ्री पनि हुनुहुन्छ है, त्यो व्यस्ततादेखि पनि अहिले अलिक दार्जिलिङ अलिकति अहिले साम्य भएको छ। र यो समयमा चाहिँ हामीले तपाईँहरूले अबको यो आज जुलाई 11 तारिक भइहाल्यो र अगस्त 11 तारिकभित्रमा एक महिनाभित्रमा चाहिँ विभिन्न होटल व्यवसायीहरूले आआफ्नो होटलहरूमा दोकानपाटका व्यवसायीहरूलाई पनि हामीले जस्तै पथपथले सङ्घहरूसँग पनि सल्लाह परामर्श गरिरहेका छौँ, ग्रुप पनि बनाएका छौँ, ग्रुपमा पनि हामीले यो कुराहरू गरिरहेका छौँ। र हामी केन्द्रीय समिति युवा शक्तिको आह्वान चाहिँ के रहनेछ भने हामी सम्पूर्ण जिटिए क्षेत्रमा नै मिरिकमा, गोरुबथान, कालिम्पोङ, खरसाङ, दार्जिलिङ सबै क्षेत्रहरूमा हाम्रै युवाहरूलाई पनि हामी यहाँ आह्वान गर्न चाहन्छौँ र भोलिदेखि विभिन्न यस्ता व्यावसायिक सङ्गठनहरूमा गएर उहाँहरूलाई आह्वान गरेर एक महिनाभित्रमा चाहिँ आफ्नो साइनबोर्डहरू नेपालीमा लगाइदिने हामी आह्वान गर्छौँ। र त्यसको पछाडि चाहिँ हाम्रो अर्को कार्यक्रम चाहिँ के हुन्छ भने उहाँहरूले एक महिनासम्ममा हामीले टाइम दिइरहेका छौँ। त्यसपछि चाहिँ अब स्थिति हाम्रो पनि अब हामीले पनि आफै गएर पो लगाइदिनु पर्ने हुन्छ कि या फेरि उहाँहरूलाई आह्वान गर्नुपर्ने हुन्छ, त्यो हाम्रो अर्को कार्यक्रममा हामी बताउनेछौँ। र विशेष युवा शक्तिलाई यो भार सुम्पिएको हुनाले हामीले यत्रो दिनसम्म अब मेदेखिको हामीले मेदेखि नै काम गर्नु थालेका थियौँ, तर पनि अब कतिपयहरूले आफ्नो व्यस्तता देखाएर हामीलाई टाइम मागेको मैले अघि नै भने। र अब चाहिँ यो एउटा राम्रो टाइम छ, भाषा दिवस पनि चाँडै आउँदैछ होइन, 20 अगस्त पनि आइरहेको छ र हामीले चाहिँ 11 अगस्तसम्ममा तपाईँहरूले आफ्नो साइनबोर्डहरूमा नेपाली भाषा प्रयोग गरिदिनुहोस्, साथसाथै अन्य भाषा पनि प्रयोग गर्नुहुन्छ भने त्यो हामी एकदमै त्यसको पनि स्वागत गर्दछौँ, तर नेपाली भाषा चाहिँ अनिवार्य रूपमा प्रयोग गरिदिएको हुनुपर्छ भन्ने हामी यहाँबाट आह्वान गरिरहेका छौँ। र त्यसपछि भाषा दिवस आउँदो भाषा दिवससम्ममा चाहिँ हामी जिटिए क्षेत्रभरिका साइनबोर्डहरू नेपालीमा प्रयोग गर्ने हामीले एउटा प्रतिबद्धता पनि जाहेर गरेका छौँ।
सुन्नुहोस् न, तपाईँले खालि दोकानको होर्डिङ्सहरूमा मात्रै नेपालीको कुरा गर्नुहुँदैछ, अफिस अफिसमा चाहिँ के गर्नुहुन्छ? ए पोसिबिलिटी छ अफिसमा नेपाली भाषा चलाउनु? अझ प्रायः जस्तो चाहिँ नोटिफिकेसन इङ्ग्लिसबाट आउँछ, हामीले एउटा नेपाली एउटा एप्लिकेसन दियो भने पनि थाप्ने मान्छेले बुझिदिँदैन।
हजुर,
यसलाई कस्तो प्रकारले हेर्नुभएको छ तपाईँहरूले?
यसलाई चाहिँ हामीले
होर्डिङ त जसले पनि बाहिर बाहिर त लगाइदिइहाल्छ नि, मेन त अफिसियली कुरामा चाहिँ के गर्नुहुन्छ?
विशेष गरी हजुर अफिसियली अथवा कार्यालयीय भाषामा चाहिँ हामी के भन्न चाहन्छौँ भने यो चाहिँ नोटिफिकेसन अथवा गभर्मेन्टको हामीले नियमहरू पनि हेर्नुपर्ने हुन्छ। जस्तै बङ्गालकै तपाईँले नोटिफिकेसन हेऱ्यो भने 1961को नोटिफिकेसन 1961देखि नै खासमा चाहिँ नेपाली स्पिकिङ जति पनि ठाउँहरू छ दार्जिलिङ, कालिम्पोङ, खरसाङहरूमा चाहिँ नेपाली भाषा प्रयोग गर्नुपर्छ भनिएको छ। तर अब त्यो कतिसम्म लागू भयो भएन है। र त्यसको बादमा जिटिएले पनि यो एउटा अब हाम्रो यहाँको स्थानीय सरकारले पनि विगत 2024 सेप्टेम्बर 3 तारिकको दिनै एउटा नोटिफिकेसन निकालेको छ कि सम्पूर्ण कार्यालयहरूमा पनि साथसाथै यो साइनबोर्डहरूमा पनि स्कुलहरूमा पनि नेपाली भाषा अनिवार्य रूपमा प्रयोग गर्नुपर्छ भनेर भनिसकेको छ। तर अब यसलाई यस्तो पनि भइरहेछ, कानुन एकपट्टिबाट बनिएको छ तर एकपट्टिबाट त्यही कानुन बनाउने या त कानुनलाई मान्नेहरूले पनि प्रयोग गरिरहेको हामीले देखिरहेका छैनौँ। त्यसर्थ अब जनताले पनि याद गर्नु पर्यो, हामीले पनि नेपाली भाषामै एप्लिकेसनहरू अथवा प्रतिवेदनहरू या हाम्रो आवेदन पत्रहरू सबै नेपाली भाषामै लेख्नु थाल्यौँ भने, लेखेर लानु पर्यो भने हामीले उहाँहरूले पनि त्यो स्वीकार गर्नुपर्ने स्थिति हुन्छ। र हामी यो पनि आह्वान गर्न चाहन्छौँ स्थानीय निकायदेखि लिएर जति पनि सरकारी, अर्ध सरकारी होइन गैर सरकारी संस्थाहरू छ उहाँहरूले पनि यो नेपाली भाषाको प्रयोगमा चाहिँ अलिकति गम्भीरता देखाइदिने हामी आह्वान गर्न चाहन्छौँ।
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईँले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।
शादी या फंक्शन में हो यादें संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।